सुनाइ पाठ ७, सबैभन्दा मूल्यवान कुरा। श्रद्धेय श्रोतागण, मानिसका लागि सबैभन्दा मूल्यवान के होला? यस प्रश्नका उत्तर धेरै हुन सक्छन्। कसैले सुन, चाँदी, हिरा, मोतीलाई मूल्यवान ठान्छन्। कसैले जग्गा जमिन, रुपियाँ पैसालाई मूल्यवान ठान्छन्। कोही कोही विद्यालाई मूल्यवान ठान्छन् भने कोही आफन्त, साथी सङ्गीलाई मूल्यवान ठान्छन्। यस्तै उत्तरहरूमध्ये स्वास्थ्यलाई मूल्यवान ठान्नेहरू पनि धेरै छन्। इमान्दारी, नैतिकता र सदाचार मानिसका मूल्यवान पक्ष हुन्। साँच्चीकै स्वास्थ्य मानिसका लागि अमूल्य सम्पत्ति हो। हाम्रो शरीर स्वस्थ छ भने हामी जे पनि गर्न सक्छौँ। राम्ररी काम गर्न, राम्ररी खेलकुदमा सहभागी हुन, राम्ररी लेखपढ गर्न शरीर स्वस्थ हुनुपर्छ। यति मात्र होइन, राम्रो कुरा सोच्न पनि स्वस्थ शरीर हुनुपर्छ। त्यसैले भनिएको छ, स्वस्थ शरीरमा स्वस्थ विचारको बास हुन्छ। एउटा भनाइ छ, तिमीले सम्पत्ति गुमायौ भने केही पनि गुमाएनौ, समय गुमायौ भने केही चिज गुमायौ, तर स्वास्थ्य गुमायौ भने सबै चिज गुमायौ। यस भनाइबाट पनि स्वास्थ्यको गरिमा प्रष्ट हुन्छ। त्यसैले आफ्नो स्वास्थ्य तन्दुरुस्त राख्ने कार्यमा हामी हरपल सचेत रहनुपर्छ। मानिसका लागि यति मूल्यवान स्वास्थ्यलाई असर पार्ने धेरै कारणहरू हुन्छन्। यस्ता कारणहरूमध्ये मुख्य चाहिँ हामी आफै हौँ। हाम्रो लापरवाही नै हाम्रो स्वास्थ्यलाई हानि गर्ने मुख्य कारण हो। यसर्थ यस्तो लापरवाहीबाट बचेर अघि बढ्ने व्यक्ति नै सबैभन्दा सम्पन्न व्यक्ति बन्छ। धन्यवाद।